Again, guys, to another new video. My name is Maria Rai. अनि टुडे म जाँदैछु मेरो साथीको घरमा लन्च उतै गर्नको लागि। हिजो हामीले प्लान बनाएको थियौँ होइन। अनि आज मैले अहिले भर्खर रियलाइज गरेँ कि I forgot to wear earring. मेरो इयररिङले चाहिँ अलिकति भए पनि लुक्समा सुनमा सुगन्ध दिन्थ्यो भने अब चाहिँ छैन होइन। आज केही छैन, it's okay, बिर्सिहालेँ। Weather is very good today. अनि I'm just wearing this आदि टी सर्ट होइन। एन्ड then अहिले त बिहानै छ नि त, त्यस्तो त्यस्तो घाम चर्किएको छैन, त्यही भएर मैले चाहिँ छिट्टै पुग्नुपर्छ आशिषको घरमा। अदरवाइज फेरि यस्तो घाम चर्किएको बेला चाहिँ I can't walk. म चाहिँ अब जाँदा जाँदाखेरि सुपर मार्केट पनि छिरेर जान्छु। I have to buy something there. Wai Wai र चिप्स टोर्टिला किन्छु। अनि stay with me. Okay, I'll see you in the supermarket. Right now, I arrived in a place where there are so many supermarkets. First, I'm going inside in Intermarché. There, I'm going to buy YY, and then I'll go to Lidl. There, I want to buy tortilla. Okay, see you after this. Here I am inside Intermarché. It's a YY. I'm going to buy this YY. I'll make the payment and next Lidl जान्छु। त्यसपछि त्यहाँ चाहिँ म टोर्टिला चिप्स किन्छु। साथीहरू, ब्याड न्युज, मैले होइन यत्रो एक्साइटेड भएर इन्टरमार्केट छिरेँ अनि वाइवाई किन्न लागि रेडी भएको थिएँ। पेमेन्ट गर्दाखेरि चाहिँ सेल्फ सर्भिसमा गएको अनि कार्डबाट पेमेन्ट गरेको मैले। नो, मेरो कार्डबाट पेमेन्टै भएन। पेमेन्टै नभएपछि मैले ल्याउन पनि किन्न पनि मिलेन। एन्ड then अर्को टाइममा चाहिँ म लिडल पनि जानु थियो, लिडल पनि गइनँ। अब त्यहाँ पनि सेम प्रब्लम भयो भने म आफूलाई ट्रबल मात्रै हुन्छ भनेर गएन। I'm sad. हाम्रो स्न्याक्स नै किनेन मैले। अब के खाने हामी दिउँसो? काफू माथि छ छन् त, तर काफूमा चाहिँ त्यस्तो पाउँदैन कि वाइवाई अनि टोर्टिला लिडलमा पाउने जस्तो। Let's see आज के हुन्छ अब, गो विथ the flow. अहिलेसम्म होइन कार्डबाट पेमेन्ट गर्दाखेरि कहिले पनि त्यस्तो इस्यु आएको थिएन कि। This is first time. I think I should go to bank and check के प्रब्लम छ। कहिलेकाहीँ मैले इम्पोर्टेन्ट सामान किन्नुपर्छ अनि if same problem भयो भने त अनि I'm gonna be in a big trouble. So this need to be solved. Guys, यस्तो ठाउँमा आइपुगेँ कि अब म कुन बाटो हिँड्ने भनेर मलाई थाहा नै छैन। See there, म बाटो खोज्छु अब। बाटो चाहिँ यस्तो छ कि यता जाने पनि छ, उता जाने पनि छ, यता जाने पनि छ क्या। अनि आम कन्फ्युज कुन बाटो जाने भनेर, तर म्याप पनि हेर्न सक्छु नि त अब है। ओके गाइस, सी यू. ल साथीहरू, म चाहिँ अब यस्तो बाटोमा आइपुगेँ कि मनिष भाइले पनि पहिला यो बाटो हिँडाइसकेको थियो होइन हामीलाई आशिषकैमै जाँदाखेरि। अनि यो बाटोमा चाहिँ एउटा काफू पनि छ क्या त्यहाँनिर अगाडि। म चाहिँ त्यो काफूभित्र जान्छु अनि चिप्स वाइवाई पनि अस्ति देखिरहेको थिएँ, तर एकदमै एक्सपेन्सिभ छ क्या त्यहाँको। यहाँ हामीले कति कति सस्तोमा किन्छ भने यहाँ त्यसलाई नै कति महँगो लगाएर किन्नुपर्छ कि। अनि चिप्सको अप्सनहरू पनि धेरै हुँदैन, त्यही नै म गएर हेर्छु एकचोटि। ओके, सी you. साथीहरू, भर्खरैको फेरि अर्को इन्सिडेन्ट होइन। आजको मेरो दिनै यस्तै रहेछ क्या। मेरो त अलरेडी कार्डबाट पेमेन्ट भइरहेको छैन नि त। अनि मैले चाहिँ भनेको काफूमा किन्ने भनेको मतलब साथीहरूको कार्ड युज गरेर किन्ने भनेको हो क्या। अब मेरो चाहिँ I don't know कहिले कहिले बन्छ। एकचोटि साथीहरूसँग गएको बेलामा ट्राई गर्नु पर्ला कार्ड, अनि पेमेन्ट भयो भने भयो, भएन भने चाहिँ साथीहरूबाट पेमेन्ट गर्नु पर्ला। तर म चाहिँ सोचेर सोचेर काफू नै पुगिदिएँ क्या, आफै गइदिएँ काफू। अनि खुब मजाले चिप्स हेरेँ है। अनि त्यसपछि वाइवाई पनि हेर्न गएँ। वाइवाई चिकनवाला वाइवाईको इन्टरमार्क्सीमा 160, 150 दुईवटा अप्सन छ होइन, 160 र 150को। अनि काफूमा चाहिँ 2.07 रे क्या। अनि पो प्राइस हेरेँ होइन एकछिन, ओ कति डिफ्रेन्स रहेछ भनेर हेरेँ। अब यस्तो पनि लगाउँ कि भनेर सोचेँ है। अनि पो रियलाइज भयो कि ला मेरो कार्डबाट पेमेन्टै हुँदैन। अनि फेरि आफ्नै टाउकोलाई टाउकोमा हात राखेर म चाहिँ इम्बारेस भएर त्यहाँबाट निस्केर आएँ। That was the story. के साह्रो सोच्ने भएछु क्या, मेरो दिमाग is not working at the moment. यो स्ट्रिटहरूमा चाहिँ होइन, आउने जाने मेरो निरन्तर जस्तै भइरहेछ होइन अस्तिदेखि। कहिले कुन स्ट्रिटबाट कहाँ पुगेर हुन्छु, यताउता हिँडेर हुन्छ होइन। एउटै स्ट्रिटबाट चाहिँ कहिले हिँडेको रेकर्ड चाहिँ छैन होइन, तर पनि जे होस् आफ्नो ठाउँमा चाहिँ पुगिरहेको छु। तर नयाँ नयाँ स्ट्रिट बाटो डिस्कभर चाहिँ भइरहेछ। Life is interesting here. Okay, now अब म तपाईँहरूलाई एकचोटि आशिष दाइकोमा भेट्छु, तिनीहरूले मलाई फोन गर्दैछ। See you guys there. साथीहरू, म चाहिँ होइन मेरो आशिष साथीको घरमा आइसकेँ। अब उसले चाहिँ मलाई अस्ति यहाँनिर होइन बेल बजाउन सिकाएको थियो। उसको चाहिँ यो हो अरे 2M इताज भन्ने चाहिँ। So let's press this.
Appel en cours.
Wow, अब चाहिँ उसले मोबाइलबाटै ढोका खोल्न मिल्छ अरे क्या। म तल झरी बस्नु पर्दैन ढोका खोल्नको लागि। ए छिटो ढोका खोल साथीहरू, चालु गर चालु गर तिमीहरूको Technology.
En communication. Porte ouverte.
Ouvert la porte, s'il vous plaît. Ouvert la porte, s'il vous plaît.
Porte ouverte.
Ouvert. Ugh, I can't. I already did that. Feri.
Appel en cours. En communication.
Ouvrez la porte, s'il vous plaît.
Porte ouverte.
Oh, it's open. Merci beaucoup. Okay. Oh my God, we can communicate. Technologia. Technologia. And I can hear his voice. That's amazing. Technologia. Technologia. And in my residence, I am not allowed to bring friends. यस्तो छैन हाम्रो चाहिँ अपार्टमेन्ट। मेरो अपार्टमेन्ट चाहिँ स्टुडेन्ट अपार्टमेन्ट, मेरो कलेजले खोज्दैन मद्दत गरेको। ओके गाइज, अरू बेला जस्तै फेरि म यहाँनिर आशिष दाइकोमा आउँदाखेरि हिमाल चढ्दैछु। Okay, see you. ल, मेरो दाइ भाइहरूलाई पनि स्वागत छ भिडियोमा।
धन्यवाद।
पछाडिको भाइ त खोइ त हो, अनि नो रेस्पोन्स।
ए नदेखाउ न हौ।
देखाउँछु, झन् देखाउने हो अब मेरो। तर मेरो दाइ भाइहरू चाहिँ यहाँनिर हिटर चाहिँ आठमा राखेर बसेको रहेछ। यस्तो गर्मी, यस्तो सफोकेसन होइन, किचनमा त्यही नि, बाहिरै त्यस्तो गर्मी छ। त्यहाँ छ उनीहरूको हिटर चाहिँ, यहाँनिर चाहिँ जान सक्ने अवस्था छैन है। बाफ्रे, 8मा लगाएर बसिरहेछ। यहाँ 1 पनि नहुने रहेछ फेरि क्या, 2 हुने रे, 2 मात्रै। कसम माइछाङ होला। ओको मुना चिलो डेम साह्रो हौ। यस्तो ढोका यो झ्याल पनि खोलिदिएँ मैले, so that you can breathe fresh air. यताको त खुल्लै छ नि होइन, यताको पनि बन्द रहेछ फेरि। आम्मा, खतरा छ या मेरो दाइ भाइहरू, के साह्रो हो
कुन
यो सबै। यो त ए यतापट्टि चाहिँ खोल्ने रहेछ, वान साइडबाट मात्रै खोल्ने रहेछ नि त।
तल थिचेर हो।
बाहिरको नजारा हेर्नुहोस्, यहाँनिर छ यस्तो। मेरो मित्रहरू कम्ता ह्यान्डसम देखिँदैछ दुईजना। हिजो चाहिँ एकजना मात्र बलेको थियो, आज चाहिँ दुईजनै बलेको छ। ओइ भाइ, यता हेर न, यो भाइ चाहिँ अलिक भाउ खोज्छ, भाउ कति चाहियो
कति दिन सक्नु?
भाइलाई चाहिँ सुपर मार्केटमा त्यो के अरे इलिगल जस्तो देखेर पासपोर्ट माग्यो अरे,
होइन, इलिगल होइन कि होइन, तिनीहरूलाई त पैसासँग त म्याटर हुन्छ।
अनि उसलाई चाहिँ पासपोर्ट माग्यो अरे क्या, अनि त्यसरी आइडी देखायो अरे, अनि मात्र जानु दियो अरे होइन।
होइन, पासपोर्ट माग्यो होइन, यो आइडी कार्ड माग्यो, युकोको आइडी देखाइदियो दियो।
ल
डेट अफ बर्थ हेरेर दियो जस्तो लाग्यो त्यसलाई।
आज सबैलाई खतरा खतरा इभेन्ट भइरहेको रहेछ लाइफमा। आशिषको चाहिँ के भइरहेछ? आशिषको चाहिँ के भइरहेछ?
मेरो त केही न केही।
केही न केही ओके, सबैजनाको त्यस्तो हुँदाखेरि एकजना त नर्मल हुनुपर्छ। ल साथीहरू, आजको हाम्रो दिनको सुरुवात चिया पिएर।
यसमा खाऊ न एप्रिकट। एउटा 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 हालिदिनु अनि आधी गरिदिनु।
साथीकोमा आइसकेपछि चाहिँ चिया खान्छु म, घरमा त खाँदिनँ। धन्यवाद चियाको लागि काले भाइ र गोरे दाई।
भाइ, तिमीलाई नयाँ ठाउँमा बस्नु कस्तो मजा, कस्तो भइरहेछ?
आज त चिया मिठो लागेन।
तिमीलाई नयाँ ठाउँमा बस्नु कस्तो भइरहेछ?
नयाँ ठाउँमा त कस्तो भन्दाखेरि अब पहिला कामबाट गयो, सुत्यो, उठ्यो, यहीँ आयो।
हामीले चिया पियौँ, गफ गऱ्यौँ अनि त्यसपछि आशिष दाईले चाहिँ खाना बनाउनका लागि के के सामान रेडी बनाउँदै र बसाउने कुराहरू बसाल्दै गर्नुभयो। आशिष दाई चाहिँ यस्तो खालको हुनुहुन्छ कि उहाँलाई केही मद्दत गर्न पर्दैन, उहाँ सबै आफै रेडी बनाउनुहुन्छ। सबै थोक उहाँले नै पकाउनु भएको, उहाँले नै रेडी बनाउनु भएको, हामीले चाहिँ मात्र उहाँलाई त्यहाँनिर बसेर कम्पनी मात्रै दिएको हो। आशिष दाईले काम गरेको देखेर हामी एकदमै प्रेरित भयौँ उहाँको कामप्रति। उहाँले चाहिँ सबै कामहरू एकैचोटि समेटेर अगाडि लैजानुभयो र गफ पनि मिठो गर्नुभयो।
हामी त जहिले पनि यहाँ दर्शक बिन हो, आशिष दाई मात्र काम गर्ने त्यहाँनिर। अनि यता पछाडिको त झन् महा अल्छी।
म चाख्ने मिठो छ कि छैन भन्ने।
फुड यो भाइ चाहिँ टेस्टर,
म भ्लगर भन्नु न।
म भ्लगर होइन। दाजुले कम्ता दिने छैन स्किल्सहरू, ऱ्यापिड ऱ्यापिड ऱ्यापिडमा
कसको?
एकदमै ऱ्यापिड काम गर्नुपर्ने हुन्छ होइन।
दाइ, यो यसको लागि होइन,
You can learn from Ashish दाई how fast he chop.
यसको लागि के रे?
भाइलाई मेरो प्रश्न, अनियन भनेको के हो?
त्यो
गार्लिक भनेको?
गार्लिक भनेको लसुन।
गलत
हो भने।
अनि आशिष दाईको 2X को एक्सपिरियन्स दाजु कस्तो भयो अरे?
मेरो 2X को त नराम्रो।
अब त पुरै ब्यान्ड रे दाइ, ब्यान्ड हान्दै रे।
नराम्रो। नब्रो।
दाइ, मुखले यसरी हाल्नु ल भिडियो।
यसरी
यसरी।
छ अरेको जम्मै छ त तिम्रो त्यसमा।
आशिष दाई is making curry,
आलु फ्राई।
आलुको करी। East or west, आलु is best. यहाँनिर चाहिँ बन्छ छोइला।
भन्दा नि कहीँ नगएको भन्दै थियो।
आशिष दाई। साथीहरू, हाम्रो चाहिँ सब थोक रेडी भइसक्यो होइन, अब भात मात्रै पाक्दैछ, बाँकी छ। हामीले कुकरमा अलरेडी बसाइसक्नु भएको छ दादाले, आशिष दादाले। एन्ड now हाम्रो प्रस्तुति छ डान्सको। 1 2 3 गो। खै यहाँ आउन नाच्नु। 1 2। म तपाईँहरूलाई देखाउन चाहन्छु हामीले भन्दा पनि हाम्रो दाईले चाहिँ के के बनाउनु भएको छ भनेर होइन, देख्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ मस्यौराको छोइला एकदम बब्बाल छ, क्रिस्पी क्रन्ची यमी। यो मस्यौराको चाहिँ मैले फर्स्ट टाइम यस्तो मिठो खाएको, पहिला चाहिँ मलाई मन पर्दैन थियो।
अझ रातो खोर्सानी हाल्न पाए।
यो भइहाल्यो आलुको घुजुरी, अनि यो दाल भइहाल्यो। यो मासुसँग चाहिँ मेरो सरोकार छैन, so I don't want to show you. अब मान्जे गर्दा भेट्ने ल, मान्जे। मेरो भाइलाई कति धेरै भोक लागेको छ, बनाएपछि गर्ने अब मान्छे मान्छे गर्ने अब है।
लौ त नुन तरकारी
सो now अब हामी प्लेटिङ गर्ने, अनि त्यस पछाडि वाउ कति माया हो दाजुको प्रति भाइ, wow that's amazing.
ठिक छ, थप्नु त पर्दैन। मिठो भएको छ दाल।
दाल मात्र खाएँ नि त, तरकारी छैन।
So here अब हामी इटिङ गर्ने,
मेरो त यस्तै हो त दाल त।
अझै घिउ।
बसेर खाना खान्छौँ। Okay merci.
दुइटा मलाई ठुलो, दुइटा सानो तपाईँले।
मलाई पर्दैन त्यो तिमी खाए पनि हुन्छ।
होइन, खानु।
यो नि खाऊ न ल, मलाई धेरै
होइन, नै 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 नै, खानु न।
मलाई चाहिँ दाल कस्तो मिठो लाग्छ।
Okay guys, bon appétit. First bite.
मसला झन् मिठो भयो।
दिदीको है यो।
Wow, it's so yummy.
है।
खाना र मसला खाँदा मात्रै पनि it's so yummy.
ल, खानु खानु।
Okay, I'll try.
आँखाको परेला खानु।
यो होइन, यो जिरा।
दाल खाऊ न यस्तो।
Now I'll try with dal.
कस्तो मिठो।
बाबाले खानु भएन।
Très bien. Vraiment délicieux. And this is aloo bhujia.
भिडियो पो कहाँ छ?
त्यो पनि त्यो मोस्ट ब्युटिफुल पार्ट त यहाँनिर अब यो पो हुन्छ त। मिडियाले अब के भन्छ थाहा छ?
क्या?
खाए ल। Thank you आशिष दाई। आज चाहिँ मैले सोयाबिनको छोइला बनाउने।
सिक्यो।
सिकेँ।
त्योभन्दा पहिला थाहा थिएन?
कहिले बनाउँथेँ हामी? म त सोयाबिन तारेको मात्रै खान्थेँ।
तारेको भनेको कस्तो?
हामी चाहिँ यसो गर्थ्यौँ क्या, सोयाबिनलाई धोएर सब मजाले धुन्थ्यौँ, अनि चाहिँ तार्थ्यौँ क्या, त्यसलाई काटेर या डल्लै।
अनि
त्यसरी पनि खान्थ्यो, यसरी पनि खान्थ्यो।
त्यसरी नै मिठै हुन्छ।
यसरी चाहिँ क्रिस्पी।
मलाई चाहिँ आलु तारेको एकदम मिठो लाग्छ। म त अझ कालो दाल बनाउनेवाला थिएँ त, तिमीले दाल लिएर आयो।
अस्ति ठ्याक्कै आशिष दाइले केरो भनिरहेको थियो, यही त केरो होइन?
कोसा।
केरो भनेको के होला नि?
अनि मैले एक्सिडेन्टली किनेको क्या यो।
कस्तो एक्सिडेन्टली, कसरी?
त्यत्तिकै किनिदिएको गएर। बाहिरको अपियरेन्स राम्रो थियो यसको। त्यही भएर।
खाना त कस्तो धेरै खानै नसक्ने भयो भने मेरो त एपिटाइटै।
I'm very thankful for this food and it's so yummy. This one is so crispy and crunchy. Okay guys, we'll enjoy our lunch. You're also. हामीले चाहिँ होइन नुडल्स किनेर ल्याएको छौँ, बुलडक 2X वाला। Is this 2X? Yeah, this is 2X. You can see here, होइन? अनि हामीले यो वाइवाई पनि किनेर ल्याएको छ। हामी यो वाइवाई चाहिँ कहाँदेखि किनेर ल्याएको भने एसियन मार्केटबाट किनेर ल्याएको। एसियन मार्केटमा चाहिँ यो समथिङ, I don't know कति युरो पऱ्यो थाहा भएन, तर यो चाहिँ वाइवाई चाहिँ अरू बेला चिकन पाउँथ्यो भने आज चाहिँ श्रिम्पको वाला लिएको छौँ। यही पाएर यही लिएर आएको। यसको चाहिँ हामी चटपटे बनाएर खान्छौँ। यो तिनवटा छ अनि यो दुईवटा छ, because आशिष साथीलाई चाहिँ यो चाहिँ अब चाहिँ no, he don't want to eat this. तर हामी यसलाई चाहिँ मिक्स गरेर हामी सबैजना सँगै खान्छौँ। So that's it. अब चाहिँ म तपाईँहरूलाई मैले के रेडी बनाएर भनेर देखाउँछु ल। हामी चाहिँ रेडी बनाएको छौँ यो कुराहरू होइन। यो चाहिँ नुडल्स भयो, अनि यो चाहिँ चटपटे, यो आशिष दाइले बनाएको, यो दुइटा चाहिँ मैले बनाएको। Now we are going to have it after lunch. हामी चाहिँ मस्त गफ गऱ्यौँ होइन, अनि हामी चाहिँ सपिङ गर्न गयौँ काफु, एसियन मार्केट अनि चाइनिज मार्केट। त्यतिमा गएर चाहिँ हामीले यो सामान कलेक्ट गरेर ल्याएको। लास्ट टाइम खाँदाखेरि चाहिँ यो चाउचाउ एकदमै पिरो भएको थियो क्या, अनि सो योपालि चाहिँ हामीले अर्कोसँग ट्राई गरेर बनाएको। आशिष दाइले चाहिँ I never ever try gonna try this 2X भन्नुभएको थियो। त्यही भएर हामीले चाहिँ दुईवटा चाहिँ 2X अनि फेरि दुईवटा चाहिँ अर्को नुडल, अर्को साधारण नुडल्स मिक्स गरेर बनाएको। अनि आशिष दाइको एक्सपिरियन्स चाहिँ कस्तो छ?
एकदम अहिले त मिठो, ठिक्क छ।
ठिक छ। ओके, सो ठिक छ भनेपछि साथीहरू, आज अब म चाहिँ घर जानु लागेको होइन। आशिष दाइकोमा खुब गफ गऱ्यौँ मस्त हामीले होइन। अनि बाहिर चाहिँ यस्तो पार्टी भइरहेछ कि यहाँनिर। म चाहिँ मेरो भाइलाई कुरिरहेको। अब हामी घर जाने। अब सो यो बाटोमा कतिको क्राउड छ भनेर ल। साथीहरू, it's so fun here to walk in the street of Angers night टाइममा होइन, इभिनिङमा। वाओ, जिस्काउँदैछ यिनीहरू। जिस्काउँदाखेरि होइन केही हुने होइन के अरे होइन, बालिदिनु। यो ब्रो चाहिँ होइन यहाँ छैन, मसँगै हिँडिरहेको छ। अनि this is the main crowded area अहिलेको इभिनिङ टाइममा होइन। वाउ।
कस्तो गाँजा बास्ना आएको।
या, त्यही त, मैले पनि त्यही भएर वाउ भनेको। People are enjoying here. अनि हामी पनि आफ्नो वकलाई इन्जोय गरिरहेको छौँ। अब चाहिँ हामी डाइरेक्ट घर जाने। समर टाइम यस्तै हो यहाँनिर। People are enjoying their time together होइन भाइ? यो भाइ चाहिँ हेर न, यो भाइलाई। Can you see this brother? He's so fantastic. My fantastic brother. या, कति रमाइलो छ यहाँनिर। अब हामी भिडियो बनाउँदै हिँड्ने। You can see. So crowded. अब यहाँनिर एक्सक्युज मी, हामीलाई बाटो दिनुहोस्। Can you give us way? यो भाइले चाहिँ भर्खरै कसलाई भेट्यो?
सुनिल दाइ र हेन दाइ।
नेपाली पिपल। हामीलाई त
नेपाली।
नेपाली, नेपाली होइन नि, नेपाल, नेपाली पिपल। ओके।
कति राम्रो राम्रो
काम छैन काप छैन, खाने बेला लाज छैन भनेको यही हो क्या। यो भाइलाई चाहिँ अहिलेको टाइममा पैसा डिपोजिट गर्नु पर्ने अरे। यो टाइममा पनि कसले पैसा डिपोजिट गर्छ के? हामी त यो त अहिले इभिनिङ टाइम हो नि त। तर केही छैन, भाइ हो नि त, त्यही भएर मैले उसको बात मानिदिइरहेको छु। न त भए म मेरो स्ट्रिट यतै छ, हिँडेर जाने जहिले स्ट्रिट छ direct. I have to go twist and turn होइन, म डाइरेक्ट पुग्छ नि त। Okay guys, I don't want to speak much होइन। आजको दिन चाहिँ एकदम राम्रो भयो। हामीले चाहिँ हिजो लन्चसँगै खाने भनेको थियौँ। अब क्लासहरू सँगै सके सँगै हाम्रो चाहिँ अब सँगै नेपालबाट आएको अनि सँगै टाइम स्पेन्ड गरेको कलेज जाँदाखेरि अनि यताउता गरेको मेमोरी छ नि त। अझै भए पनि हाम्रोमा ब्रदर एन्ड सिस्टरहुड भन्ने छ अनि होइन। अनि त्यसरी हामीले चाहिँ भएको टाइम चाहिँ मस्तले होइन इन्जोय गऱ्यौँ, लन्च खाएर यताउता गफ गरेर होइन। अनि अब साथीहरू, मेरो भाइले चाहिँ मलाई होइन आधी बाटोसम्म छोडिदियो। अनि now I'm going back home. उसलाई पनि आफ्नो घर जानुपर्छ नि त। हाम्रो चाहिँ अलिक टाढो डिस्टेन्समै छ कि लोकेसन। अनि त्यस भएर चाहिँ उसले आधी बाटोमा छोडिदियो। अनि म चाहिँ जाँदैछु, ऊ चाहिँ उसको घर जाँदैछ। अनि then आजको दिन चाहिँ एकदमै रमाइलो भयो। हामीले लन्च सँगै गऱ्यौँ, सँगै पकायौँ। अनि त्यस पछाडि बेलुकाको खाजा पनि सँगै खायौँ अनि मस्त गफ गऱ्यौँ। अनि बेलुका भएपछि चाहिँ मनिष भाइको चाहिँ काम थिएन, आशिषको चाहिँ काम थियो। आशिष काममा गयो। अनि then हामी चाहिँ आफ्नो घरतिर लाग्यौँ होइन। अनि I hope आजको भिडियो चाहिँ तपाईँहरूले इन्जोय गर्नुभयो। And let's meet in another video. Thank you so much for watching. Bye bye. There are people here. Bye bye. म चाहिँ घर पुग्न लागेँ। Bye. See you tomorrow.